नरुनु ल, नरुनु दिदी,
धेरै गाह्रो भएको छ यसले गर्दाखेरि।
नरुनु। अरू बच्चाहरू जस्तो उहाँले चाहिँ केही बोल्ने ओर्ने केही त्यस्तो केही गर्नुहुन्छ कि हुन्न?
त्यस्तो बोल्ने ओर्ने चाहिँ केही छैन, हाँस्ने ओर्ने जति हामीले बोलेको कुराहरू चाहिँ सबै कुराहरू बुझ्ने। अनि हामीसँग अब जस म पनि अब बाहिर गएर कतै गएर आएँ भने मम्मी I भन्ने उसले महसुस चाहिँ जे होस् गर्ने, बोल्न नसके पनि। आइपुगेपछि आँसु मेरो काखमा जब राखेँ मैले, अनि ऊ आँखाभरि आँसु पार्ने अनि बरबरी रुने गर्छिन्, थाहा त सबै पाउँछिन्।
मम्मी आउनु भन्नु।
हजुर, नानीले नि गर्दा कतिसम्म गरेँ, कति गरेँ, अब एउटा कति जग्गा जिपिन सकेँ। एउटा सानो ठाउँमा अलिकति थियो, अहिले त्यसैमा एउटा सानो झुप्रो हालेर बस्छु भनेर थालेको 1 वर्ष भयो। अहिलेसम्म त्यसलाई पनि पुर्याएर बस्न सकेको छुइनँ। महिनाको 6-6 हजार भाडा तिरेर बसेको छु।
दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी कमाण्ड मिडिया। पूर्वी कमाण्ड मिडियामा हामीले एकजना दिदी र उहाँको बच्चाको भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र तपाईँहरूले हाम्रो भिडियो सामग्री हेरेर उत्सुकता जनाउनु भयो र कतिपय साथीहरूले सहयोग गर्ने बाचा पनि गर्नुभएको थियो। दृश्यमा तपाईँले देखिराख्नु भएको छ, यी सानी नानीको शारीरिक अवस्था यस्तो छ, देख्दाखेरि सबैजना छक्क पर्नुहुन्छ। हामी पनि पहिलोचोटि देख्दा छक्क पऱ्यौँ र रेणुका दिदी यतिखेर हाम्रो अफिसमा आउनुभएको छ। दिदी स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
दिदीको नानी चाहिँ एकदमै शारीरिक अवस्था कमजोर खालको छ, बनावट एकदमै फरक खालको छ र दिदी चाहिँ आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्छ र सहयोगको अपेक्षा गरेर हामीलाई योभन्दा पहिलोचोटि पनि आउनुभएको थियो र अहिले पनि उहाँ आउनुभएको छ। हामीले केही सक्ने सहयोगको उहाँलाई प्रतिबद्धता पनि जनाएका छौँ र यहाँहरू सम्पूर्णलाई उहाँलाई सहयोग गरिदिन अनुरोध गर्छौँ र उहाँसँग कुराकानी गर्छु। नानीको नाम बताइदिनु न।
खुसी घिमिरे।
खुसी घिमिरे होइन? कति वर्षको हुनुभयो नानी?
नानी अहिले 7 वर्षको लागि, अस्ति कार्तिक 28 गतेबाट 6 पुरा पुगेर 7 लागिन्।
तपाईँको ठ्याक्कै घर दमक कहाँनिर पर्छ, के छ?
दमक क्याम्पस मोडबाट ठ्याक्कै उता धनेश्वर चोक भन्ने बाटो जानुपर्छ, धनेश्वर चोकैमा छ हामी।
नानीको जन्म चाहिँ यस्तै भएको थियो कि के छ दिदी?
जन्मै यस्तै हो। पहिले सुरुमा जन्मिँदा त उसको प्रायः टाउको नि थिएन, यस्तो पुरै मुनि तल भाँसेको थियो। अहिले चाहिँ जे होस् अलिक टाउको चाहिँ पलाएको हो, नभए जन्मै यस्तै हो पुरै सुरुदेखि।
जस जन्मै यस्तो थियो, टाउकोहरू चाहिँ थिएन, सानोमा चाहिँ सानो थियो होइन?
हजुर हजुर, सानो थियो।
अहिले चाहिँ वृद्धि कम हुँदा अलिकति थोरै देखिने चाहिँ भएको छ।
हजुर।
के भएको यो खास चाहिँ?
अब त्यो त डक्टरहरूले अब हेर्दाखेरि माइक्रोसेफाली हो भन्नुहुन्छ। डक्टरहरूलाई देखाउँदाखेरि अब उसलाई राख्नको लागि खालि अक्सिजन बाफ डेली घरमा, त्यसकै भरमा खानेकुराहरू खान सकिँदैन। अब ऊ अहिले पनि उसलाई बाफ अहिले लगाइहाल्ने बेला भएको छ। अब ऊ क्यार क्यार गर्न थालिहाल्यो, उसले त्यसो गरिहाल्छ।
के अरू जस्तो अरू बच्चाहरू जस्तो उहाँले चाहिँ केही बोल्ने ओर्ने केही त्यस्तो केही गर्नुहुन्छ कि हुन्न?
त्यस्तो बोल्ने ओर्ने चाहिँ केही छैन, हाँस्ने ओर्ने जति हामीले बोलेको कुराहरू चाहिँ सबै कुराहरू बुझ्ने। अनि हामीसँग अब जस म पनि अब बाहिर गएर कतै गएर आएँ भने मम्मी I भन्ने उसले महसुस चाहिँ जे होस् गर्ने, बोल्न नसके पनि मम्मी I भन्ने, हाँस्ने, अब छोडेर गई भन्ने।
यस्तो रियाक्सन चाहिँ गर्नुहुन्छ होइन?
हजुर
तपाईँ आउँदाखेरि चाहिँ मम्मी आउनुभयो भनेर रियाक्सन चाहिँ गर्नुहुन्छ?
हजुर। राति आउँदै पनि कतै अब छोडेर हिँडेँ भने पनि उसले म घरमा आइपुगेपछि आँसु मेरो काखमा जब राखेँ मैले, अनि ऊ आँखाभरि आँसु पार्ने अनि बरबरी रुने गर्छिन्, थाहा त सबै पाउँछिन्।
मम्मी आउनु भन्नु।
हजुर।
परिवारमा चाहिँ को को हुनुहुन्छ? छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी मेरो दुईवटा हो, एउटा छोरा छ अनि श्रीमान हुनुहुन्छ।
छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
छोरा 4 वर्षको, अहिले जे होस् 5 वर्ष लाग्यो अस्ति मङ्सिर 23 गतेबाट।
4 वर्षको। उहाँको त शारीरिक अवस्था यस्तो छैन।
हजुर राम्रै छ उसको त, ठिकै छ, स्कुल जान्छ।
श्रीमान चाहिँ के गर्नुहुन्छ दिदीको?
श्रीमान पहिले गाडी चलाउनुहुन्थ्यो, गाडी चलाउँदा चलाउँदै एक्सिडेन्ट हुनुभयो, खुट्टा फ्र्याक्चर भयो, कामै गर्नु नसक्ने हुनुभयो। अनि अहिले अब नानी हेरेर घरमै बस्नुहुन्छ।
ओ, नानीको उपचार खर्चहरू पनि धेरै गर्नुभयो होला होइन? के के
कति गरेँ मैले, कति 15, 20, 25 लाखै सकेँ नानीको लागि नि भनेर भने जति सुने जति ठाउँ डक्टर भट्टामा पनि पुर्याएँ, धामी भए ठाउँमा पनि पुर्याएँ। अब जसले जहाँ भन्यो त्यहीँ लानै पर्दो रहेछ भनेपछि हुन्छ कि भनेर कतितिर पुर्याएँ। अब सन्तान हो जस्तै भए पनि देखेपछि माया हुँदो रहेछ, नदेखुन्जेली के हो के हो भन्ने हुन्थ्यो।
यस आफूसँग भएको जायजेथाहरू खर्च गरेर राम्रो हुन्छ कि भनेर उपचार गर्नुभयो होइन?
हजुर हजुर, मैले सबै सघाएँ।
तर निको चाहिँ भएन होइन?
हजुर।
अहिले चाहिँ नानी दिनचर्या कस्तो हुन्छ, के के खानुहुन्छ, केहरू नानीले गर्ने चाहिँ के के छ?
अब खान त उसले नानीले खाने कुराहरू त त्यही दुध र ओट्स मात्रै हो खाने।
हजुर,
उसले खाने भनेको दुध र ओट्स, त्यही पनि मिक्सचरमा पिसाएर अनि त्यो लिटो जस्तो बनाएर अनि एक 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 थोपा चम्चीले पनि एक एक थोपा हालिदिनुपर्छ, त्यही पनि निल्न उसलाई धेरै गाह्रो हुन्छ।
यस दिसा पिसाबहरू यताउति गराउन चाहिँ के छ?
अनि दिसा पिसाबहरू दिसा गर्नलाई त उसले महिना दिन 2 महिनामा एकपल्ट गर्ने हो। पिसाब चाहिँ अब गरिराख्छिन्, खालि डाइफरकै मात्रै भर। पिसाब चाहिँ दिनमा 2टा 3टा डाइफर चाहिँ फेरिदिइराख्नुपर्छ डाइफरकै भरमा।
यस स्याहार सुसार गर्न चाहिँ एकदमै कठिनाइ नै छ होइन?
हजुर, कठिनाइ नै छ, कति धेरै गाह्रो छ, खुवाउन सकिँदैन। अब उसलाई खान भनेपछि अब यही अब पानी नै खुवाएर हजुर हेर्दा पनि हुन्छ, उसको खुवाइ नै यही हुन्छ क्या खाना।
एकदमै गाह्रो हुन्छ है पानीहरू खुवाउन पनि।
हजुर, पानीहरू खुवाउँदा पनि उसलाई अब चम्चीबाट खुवाउने गरेको छ, यस्तै हो, मुख नबाउने त्यसो गर्ने अनि एकैछिनमा अब सर्काइहाल्ने।
तपाईँले केही भनेको बुझ्नुहुन्छ के त्यो
सबै कुराहरू थाहा हुन्छ, बुझिन्छ, हामी पनि बुझ्छौँ।
एकचोटि बोलाउनु त, हँसाउनु त एकचोटि।
सानो कहाँ आयो छोलो, हाँचिदेऊ त एकचोटि, ल हाँचिदेऊ छोलो, हाँचिदेऊ देऊ, हाँचिदेऊ, खोइ हाँचेको, हाँच हाँच छिटो हाँच, खोइ हाँचेको चाहिँ हाँच न, हाँचिदेऊ। उसलाई अहिले चाहिँ सन्चो छैन, निकै दिन भयो।
ए बिरामी नै हुनुहुन्छ।
हजुर, दबाई खुवाइराखेको छु बेला चाहिँ।
अब श्रीमान पनि चाहिँ एक्सिडेन्टमा परेर समस्या भयो भन्नुभयो होइन, नानी पनि यस्तो हुँदो रहेछ धेरै।
हजुर हजुर हजुर।
यो दैनिकी चाहिँ कसरी चलाइराख्नु भएको छ घर परिवारहरू चाहिँ, आर्थिक अवस्था?
दैनिकी चाहिँ अहिले जेलादारीमा काम गरिरहेको छु, दमक अस्पतालमा जेलादारीमा काम गरिरहेको छु।
हजुर,
त्यसैबाट आएकोले यसो अलिअलि घर खर्च चलायो।
नानीलाई चाहिँ लिएरै जानुहुन्छ कि घरमा हेर्नुहुन्छ श्रीमान?
घरमा श्रीमानले हेर्नुहुन्छ, घरमै छोड्छु। अनि अब राति पनि जान्छु, रातिको नाइट जाँदाखेरि र बिहान आएर नानीलाई उयो गर्दाखेरि खुवाउन ओर्न कसैले सकिँदैन, आफैले खुवाउनुपर्छ। अनि उसलाई समाउँदा बोक्दा चाहिँ जे होस् अब मम्मीले छोडेर गई यो गरी भनेर अनि धेरै रुने धेरै कराउने गर्छिन्। आउँदाखेरि आएपछि आँसु झारी झारी बर्लक बर्लक, अब उसले उसको दुःख लाग्यो होला मम्मीले छोडेर गई भन्ने भएर।
अब 7 वर्षको नानी आफ्नो सन्तान यस्तो अवस्था हुँदा त धेरै नै तपाईँलाई गाह्रो पीडा नै हुन्छ नि त होइन?
हजुर, कति पीडा छ, कति गाह्रो भएको छ मलाई।
जस्तो हामीलाई चाहिँ अहिले विभिन्न देश विदेशबाट हाम्रो पूर्वी कमाण्ड मिडिया मार्फत हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ अब मैले के भन्न चाहन्छु भने मेरो नानी अब यस्तै हो, अब सकेसम्म उपचार लागेसम्म गर्ने, कहाँ हुन्छ के हुन्छ हजुरहरूले बुझ्नुभएको छ भने ठाउँ भनिदिनु, म त्यहाँ पनि पुर्याउन सक्छु। अनि अब यस्तै नहुने नि भयो भने पनि अब उसलाई जे होस् बाँचुन्जेली मैले पालन पोषण चाहिँ गर्न सकौँ, उसलाई बाँचुन्जेली खुवाउन लाउन चाहिँ अब कठिन नहोस्, हजुरहरूको पनि साथ सहयोग पाइयोस्
त्यस्तो आफन्तहरूबाट कहीँबाट त त्यस्तो यस्तो नानीहरू हुँदाखेरि भनेर त्यस्तो भोग्नु परेको छ कि छैन के छ?
हजुर
आफन्तहरूले चाहिँ यस्तो नानी हुँदाखेरि नराम्रोहरू गर्ने त्यस्तो
भन्नुभएको थियो। सुरु सुरुमा त आफन्तहरूले पनि धेरै भन्नुभयो, नानी यस्तो जन्मेर आएपछि तैँले दुधै नखुवा, तैँले उनी नगर, यस्तो भयो, पहिले नि उयो गर्नु पर्थ्यो भनेर भन्नुहुन्थ्यो। अब त्यो पनि थाहा भएन हामीलाई, त्यस्तो गर्नलाई पनि कति भन्नुभएको छ, कति उयो गर्नुभएको छ।
धेरै पीडा हुन्छ एउटा नानीले गर्दाखेरि होइन?
हजुर हो, नानीले नि गर्दा कतिसम्म गरेँ, कति उयो गरेँ, अब एउटा कति जग्गा चाहिँ पनि सकेँ। एउटा सानो ठाउँमा अलिकति थियो, अहिले त्यसैमा एउटा सानो झुप्रो हालेर बस्छु भनेर थालेको 1 वर्ष भयो। अहिलेसम्म त्यसलाई पनि पुर्याएर बस्न सकेको छुइनँ। महिनाको 6-6 हजार भाडा तिरेर बसेको छु। अर्काको घरमा बस्नलाई पनि आज बस्छु भोलि निकालिदिन्छन्। मलाई धेरै गाह्रो भएको छ यसले गर्दाखेरि।
नरुनु नरुनु नरुनु। दर्शकबिन, उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ र हामीले पनि सक्दो सहयोग गर्छौँ र दमक नगरपालिका स्थानीय प्रशासन जनप्रतिनिधिज्यूहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई रहनका लागि घाँसपास कपास एउटा आधारभूत आवश्यकता हो मानिसको र त्यो कुरा परिपूर्ति गरिदिनु हुन तपाईँहरूलाई पनि हामी अनुरोध गर्छौँ। र यो भिडियो देश विदेशदेखि जहाँदेखि हेर्दै हुनुहुन्छ स्क्रिनमा दिएको फोन नम्बरमा सम्पर्क गरेर यो सानो नानीलाई दैनिकी चलाउन र पीडामा हुनुहुने दिदीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने आशा मैले लिएको छु। र यो भिडियो एकदम सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला उहाँहरूको सहयोगको लागि। अन्तिममा केही भन्न चाहनुहुन्छ दिदी?
मैले यस्तो नानी छोडेर मलाई काम गर्न जानलाई पनि मलाई मन थिएन, मेरो बाध्यता हो। बिहान खुवाएर बेलुका एकैचोटि खुवाउन आउनुपर्छ, 2 टाइम खाएर बाँचेको छ मेरो नानी।
जस टाइम दिन पाउनु भएको छैन होइन, जति दिनुपर्ने
टाइम दिन पाएको छुइनँ, खुवाउने टाइम पनि छैन मेरो नानीलाई। 3-4 टाइम खाने मान्छे, 2-2 चम्ची खाने मान्छेले बिहान र बेलुकाको टाइममा बिहान 6 बजे खुवाएर हिँड्छु, बेलुका एकैचोटि 6 बजे आएर खुवाउँछु।
जस दैनिकी खर्च चलाउने पैसा हुनु भने चाहिँ स्याहार सुसार गरेर बस्न सक्नुहुन्थ्यो नानीलाई हेरेर होइन।
हजुर हो। अनि एउटा यसो बस्ने झुप्रो मात्रै भए पनि मलाई हुन्थ्यो भन्ने म त्यसपछि यो नि गरिरहेको छु। मेरै बालबच्चा थन्क्याउने झुप्रो बनाउन पाएर बस्न पाएँ। मैले जग्गा मुनि बेच्न नसकी नसकी बरु ऋणै नतिरेर भए पनि राखेको थिएँ, त्यसमै बनाउन सकिनँ। 1 वर्ष भयो बनाउन थालेको।
दर्शकबिन, तपाईँहरूले हाम्रो कुराकानी हेरिसक्नु भएको छ, तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भन्दै अब अन्तिममा सबैजनालाई सहयोग गरिदिनु हुन अनुरोध गर्नुहुन्छ।
हजुर, सबैजनाले सहयोग गरेर मेरो नानीको यति स्याहार सुसार गर्ने उ गर्ने टाइम मिलाइदिनु भयो भने म त्यसमै अब अरू त के भन्न चाहनु।
दर्शकबिन, हामीले कुराकानी गरिसकेका छौँ। यो भिडियो सामग्रीहरू सबै कुरा उहाँको नानीको र दिदीको कथा व्यथा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँहरू सम्पूर्णले सकेको सहयोग गरेर यो भिडियोलाई पनि सक्दो सेयर गरेर उहाँलाई आर्थिक सहयोग जुटाइदिन सबैजनालाई अनुरोध गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार।